भ्रष्टाचारीहरूका जुलुस निस्किन्छन् काठमाडौँमा। यहाँ रमाइलो कुरा तपाईँ हेर्न पाउनुहुन्छ, भ्रष्टाचारीहरूको जुलुस निस्किन्छ, भ्रष्टाचारीहरूकै डन्डा बर्सिन्छ, भ्रष्टाचारीहरूकै तपाईँको त देशमा होइन देशमा भाषण चल्छ, भ्रष्टाचारीहरूकै ठुल्ठुला को को होला सुन्न पाइन्छ। अनौठो तपाईँ बाहिरबाट एउटा आनन्द अनुभूति गरेको जस्तो एउटा रमाइलो मजा एउटा देशमा चाहिँ हेर्नु परिरहेको छ। पुराना पार्टी भन्ने सायद एकले अर्कालाई भ्रष्टाचारी नभनेको कोही पनि छैन। सबैका भाषणहरूमा हामी आजकल सुन्न पाउँछौँ, म भ्रष्टाचारी होइन। प्रष्टीकरण मात्रै छ आज। मैले विदेशमा पैसा लुकाएको छैन, मैले भ्रष्टाचार गरेको छैन, मलाई अन्याय भयो, यही छ आजकल कुराहरू। हरेकले हरेक भ्रष्टाचारी, समाजमा एक प्रकारले भ्रष्टाचारको एउटा ठुलो आतङ्क छ अहिले भन्नुहोस् न। माथिबाट बजेट जान्छ, बाँडेर खाने, हरेक वर्ष सरकार फेरिने, यो सरकार पनि के हुन्छ भन्ने कुरा निश्चित छैन भन्ने कुरा हामी सुनिरहन्छौँ। सरकारले कहिले काम गर्ने हो? प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदाखेरि पनि दिनदिनै उहाँको कुरा के थियो, सरकार ढल्दैन है ढल्दैन भन्दै भाषण गर्ने। आज केपीजी हुनुभएको छ, केपीजीको पनि कामै के छ जम्मा जम्मी भन्दाखेरि यो सरकार ढल्दैन। जनतालाई के लागेको छ भने यो राति ढल्न सक्छ, यो 12 बजे ढल्न सक्छ रातमा, यो बिहानै उछिटिन सक्छ, अथवा देशलाई भ्रष्टाचारीहरूले कब्जा गर्न सक्छन्, यो लागिरहन्छ। कहिले विकास गर्ने हो? अहिले हामी पूर्वबाट काठमाडौँ आउनुपर्ने भयो भने 2 दिन लाग्छ, पश्चिमबाट काठमाडौँ आउनुपर्ने भयो भने 2 दिन लाग्छ। बाटोहरू डोजरले खनेर तथानाम भत्काइएका छन्, कुनै मतलब छैन। गाडी डुब्ने खाल्डाहरू छन् बाटोमा, मान्छेलाई मतलब छैन। राज्य बेखबर छ, तथानाम छ भन्नुहोस् न। एक प्रकारले भन्ने हो भने कोही मान्छे सन्तुष्ट छैन। यो स्थिति जो देशमा देख्न सक्नुहुन्छ नि तपाईँ, यो एउटा चित्र छ। पुराना पार्टीको त कुरा छोडिदिनुहोस्, एउटा एड्स रोग भन्ने थियो तपाईँ हामीले सुनेको होइन। अरू रोग चाहिँ जन्मेपछि लाग्छ भन्थे, तर एड्स चाहिँ गर्भमै लाग्छ भन्थे। नेपालको राजनीतिमा पनि के छ भने यो भ्रष्टाचार भनेको यस्तो रोग छ, नयाँ मान्छे त जन्मिएका छन्, पार्टी पनि जन्मेका छन्, तर गर्भैबाट भ्रष्टाचार बोकेर आएको जस्तो यो पनि सुनिँदैछ होइन। सायद तिनका आमा बाबुहरू उनले बुझेनन्, उनको एड्स रोगीबाट जन्मेका बच्चाहरू यिनीहरू, तर तिनीहरू ढङ्गका ठुलो ठुलो पिट्छन्, मान्छेहरू गजेडी छन्, तिनीहरू देशका नायक जस्ता देखिन्छन्। हाँसो लाग्छ हामीलाई भन्नुहोस् न। तिनका आँखा फुल्लेका छन्, तिनका गाला फुल्लेका छन्, तिनी चाहिँ राष्ट्रवादी, तिनी चाहिँ जनसेवक, ती त हामीलाई अनौठो लाग्छ। हामी को? अनि जनता पनि कहिलेकाहीँ ह ह ह ह लहरमा कुदे जस्तो लाग्छ भन्नुहोस् न, त्यत्तिकै के हो हो होइन। किसानहरू, म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, नेपालका नौजवानहरू हेर्नुहोस्, गल्ती भएका होलान्, त्रुटि भएका होलान्, तर तपाईँले छुट्याउनै पर्छ। गाउँका किसानहरूले आफ्नो मान्छे को हो र होइन छुट्याउनै पर्छ। महिला दिदीबहिनीहरूले को आफ्नो हो र होइन छुट्याउनै पर्छ। नेपालका मजदुर किसानहरू, बुद्धिजीवीहरू, व्यवसायीहरू, राष्ट्रिय उद्योगपतिहरू, मध्यम वर्गका साथीहरू, तपाईँहरूले छुट्याउनै पर्छ। को वास्तवमा देशलाई माया गर्ने, को देशले जिम्मा दिनुपर्ने को हो, देशलाई काँधमा बोक्नुपर्ने कसले हो, कोसँग मिलेर बन्यो भने यो देश बन्छ, तपाईँले छुट्याउनै पर्छ। कहिलेकाहीँ गल्तीले पनि ठुला ठुला तपाईँका चाहिँ के हुन्छ भने बलिदानहरू हुन्छ, ठुला ठुला त्यागहरू गर्नुपर्ने हुन्छ, मूल्य चुकाउनु पर्ने हुन्छ। नेताले गरेको गल्तीले देशले मूल्य चुकाउनु पर्छ, राजनीतिक पार्टीहरूले गरेका गल्तीहरूले गर्दाखेरि जनताले मूल्य चुकाउनु पर्ने हुन्छ। त्यो स्थिति नआओस् भन्नको लागि तपाईँहरू चनाखो हुनैपर्छ। हामी हावाको लहरमा दौडिनु हुँदैन। हामीले भनेका छौँ, हेर्नुहोस्, हामीलाई थाहा छ आज तपाईँको चाहिँ दलालीकरण, एमसीसी पास भयो, एमसीसी पास नगर्नुहोस् भनेर सडकमा हामी टाउको फुट्दै त लड्दै थियो जनताहरू, तर संसदले अमेरिकालाई देशमा देश बेच्ने एक प्रकारको सम्झौतामा सहीछाप गर्यो। एमसीसीलाई बहाना बनाएर अमेरिका अहिले सेना लिएर आउने तयारी गर्दैछ। हामी सुन्दैछौँ अमेरिकाको एयरफोर्सको जहाजहरू हाम्रो त्रिभुवन हवाई अड्डामा रातको 12 बजे 3 बजेसम्म ओर्लिने गर्छन् र उनले के सामान लिए भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यहाँको नेपाली सेनालाई त्यो हेर्ने अनुमति छैन, नेपाल प्रहरीलाई हेर्ने अनुमति छैन, नेपालका कर्मचारीलाई चेक गर्ने अनुमति छैन। ठुला ठुला होइन कार्गो प्लेनहरूमा के आइरहेको छ कसैलाई थाहा छैन। नेपालमा अहिले हामी सुन्दैछौँ प्लेनबाट मात्र होइन, अवैध ढङ्गले जमिनका नाकाहरूबाट पनि यहाँ घुसपैठ भइरहेको छ। यहाँ सामानहरू भित्रिरहेका छन्, के आइरहेको छ भन्ने कुरा थाहा छैन। अहिले एमसीसी पछि एसपीपी गर्ने एउटा ठुलो षड्यन्त्र हुँदैछ। अमेरिकन सेनालाई जसरी पनि नेपालमा ल्याउने, चाँजो पाँजो मिलाउने एउटा षड्यन्त्र चलिरहेको छ नेपालमा। एमसीसीलाई पास गर्ने अनि बीआरआईलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने।